ल, मैले चिकन अचार बनाउँदैछु, हेर्नुहोला। यसमा छाती पिस राखेको छ मैले, त्यो सबै म्यारिनेट गरेर नुन, बेसार, कागती र थोरै खुर्सानी राखेर त्यहाँ म्यारिनेट गरेर राखेको छु। अब यहाँ अदुवा लसुन तयारी पारेको छु। अब मसला म रेडी गर्छु, हेर्नुहोला, स्पेसल बन्छ होला।
आज त हिउँ पर्न सुरु भयो है, नर्वेमा पनि मजाले पर्यो पर्न पनि। अरू बेलामा नेपालतिर हिउँ पर्दाखेरि कहाँ हिउँ परेको छ भनेर खोजेर हिँड्नु पर्थ्यो, यहाँ पर्यो। यहाँ पर्दा चाहिँ मलाई दुःख लाग्छ, खुसी लाग्दैन, एकदम दुःख लाग्छ मलाई। हिउँमा हिँड्नुपर्छ, चिप्लिन्छ।
ल, यहाँ चिकन फ्राई हुँदैछ। यसलाई रातो पारेर फ्राई गरिसकेपछि अनि बल्ल मसलाहरू लगाउनु पर्छ। ल, चिकन चाहिँ फ्राई भएर यत्तिको भइरहेछ। यो यत्तिको भएपछि अचार ठिक्क हुन्छ। योभन्दा बढी फ्राई गऱ्यो भने एकदम चाम्रो हुन्छ। यत्तिको भएपछि अब यसमा मैले अघि काटेर यहाँनिर लसुन र अदुवा काटेर राखेको छु, यसलाई हालेर एकैछिन यसैमा यही तेलमा फ्राई गर्नुपर्छ। यो एकछिन फ्राई भएपछि अनि बल्ल मसला राख्नुपर्ने हुन्छ। अदुवा लसुन हालेको 5 मिनटपछि मैले यसमा चाहिँ यो धनियाँ, मेथी, जिरा, ज्वानो, सोप, ठुलो सोप, सबै मसलाहरू जति पनि छन्, टिमुरहरू, यिनीहरू चाहिँ भुटेर पिसेर अनि म यसमा राख्दैछु। यसमा म यो धुलो खुर्सानी राखेँ मैले यसमा। यहाँभन्दा बढी पिरो खानु हुँदैन। यति भएपछि चिकन अचार रेडी भयो। अब यसमा मैले राख्न बाँकी भनेको भेनेगर हो, त्यो म एकछिनपछि राख्छु, अलि सेलाएपछि। अरू सबै चिज भयो, पुरा भयो अचार। आफ्नो आफ्नो तरिका हुन्छ, मेरो तरिका यसरी बन्यो, हजुरहरूको तरिका कस्तो अर्को हुनसक्छ। जसरी भए पनि अचार अचार हो। चिकन अचार रेडी भयो। यो यसमा चाहिँ मैले यो भेनेगर राखेर मैले बनाइसकेँ। अब अचार यस्तो छ है, यस्तो छ, यो रेडी भयो। अर्को यहाँ मैले त्यसको साथसाथै यो मुलाको अचार पनि मैले यहाँ रेडी बनाएर राखेको छु। कस्तो भने अब ननभेजको लागि त त्यो भयो, भेजको लागि चाहिँ कोही भेज यसो आउनुभयो भनेदेखि भेजको लागि चाहिँ यहाँ मुला रेडी भयो। यस्तो छ है, यही उसमा यो सिसीमा। यो चाहिँ मैले प्रायः सबै कफीकै सिसी युज गर्छु। कफी ल्याइन्छ, त्यो खाली हुन्छ, त्यही सिसीमा राख्छु। प्लास्टिकको भन्दा यस्तो सिसीमा राख्यो भने चाहिँ अचार रहन्छ। हुन त अब धेरै टाइमसम्म राख्ने गरी त बनाएको छैन मैले, थोरै छ, तर पनि अब अचार चाहिँ रेडी बनाइसकेँ। स्वास्थ्यको लागि चाहिँ अब यो अचारले धेरै फाइदा चाहिँ गर्दैन। चट्ट पिरो चटक्क मिठो ठिक्क खाने छ भने चाहिँ यतिको अचार बनाएर खानु होला। ल, चिकन र मुलाको अचार फाइनल्ली रेडी भयो। यति भएपछि अब खान सकिन्छ।